आज परमेश्वरको महानताको विषयमा छ। माथि शीर्षक नै मैले परमेश्वरको महानता भन्ने विषयमा माथि शीर्षकमा राखेको छु। अनि आज हामी यही विषयमा हेर्नेछौँ। विशेष गरिकन परमेश्वरले चाहिँ आफ्नो महानतालाई कसरी प्रकट गर्नुभएको छ त, उहाँ कसरी महान हुनुहुन्छ, होइन? उहाँलाई चाहिँ किन महान भनेर बाइबलले धेरै ठाउँहरूमा है त्यो शब्द चलाएको छ कि त्यो महान भन्ने शब्द, अनि किन चलाएको छ त परमेश्वरलाई नै, होइन, भन्ने कुराहरूलाई आज हामी थोरै हेर्नेछौँ। यहाँतिर मैले यसरी लेखेको छु। परमेश्वरको महानताको अर्थ उहाँ पूर्ण रूपमा अधिकृत, सबैभन्दा शक्तिशाली, सार्वभौम हुनुहुन्छ र उहाँ आफ्नै सबै गुणहरूमा परिपूर्ण हुनुहुन्छ। उहाँ हरेक क्षेत्रमा महान हुनुहुन्छ। उहाँ पूर्ण रूपमा सिद्ध र पूर्ण रूपमा शक्तिशाली हुनुहुन्छ। उहाँले कहिल्यै गल्ती गर्नु भएको छैन, न गर्नु नै हुनेछ। उहाँ आफ्नो सबै तरिकामा सिद्ध हुनुहुन्छ। उहाँको महानता कुनै क्षेत्रमा सीमित छैन। हालेलुया। है, हाम्रो परमेश्वर जो हामीले विश्वास गरेको परमेश्वर छ, उहाँ चाहिँ यति धेरै महान हुनुहुन्छ। अनि त्यो कुरालाई चाहिँ हामीले कहिले पनि व्याख्या गरेर पूर्ण रूपले कहिले पनि व्याख्या गर्न सक्दैन। म तपाईँलाई बारम्बार भन्ने गर्छु है, यति साह्रो उहाँ महान हुनुहुन्छ। अनि त्यो पद, त्यो शब्द चाहिँ कुनै पनि व्यक्तिलाई हामी कहिले पनि प्रयोग गर्न सक्दैनौँ। हुन त कहिलेकाहीँ जस्तो हामी प्रयोग गर्छौँ, हामी प्रचार गर्दै जाँदाखेरि महान, होइन, प्रभुको दास पावल, जस्तै पत्रुस अनि विभिन्न अरू व्यक्तिहरूलाई हामी प्रयोग गर्छौँ। तर वास्तवमा त्यहाँ महान भन्ने शब्द चाहिँ एकजना मात्रै उसलाई प्रयोग हुन्छ। अनि त्यो चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ। हालेलुया। जो चाहिँ साँच्चै महान हुनुहुन्छ है। यस विषयमा अलिक तलतिर पनि हामी हेर्दै जानेछौँ। समय मैले चाहिँ एकदम मजाले तयार गरेर ल्याएको। हामी एउटा पद चाहिँ हेर्नेछौँ है त है। दुई तिनवटा जति पद हेर्नेछौँ हामी। एकदम महत्त्वपूर्ण पदहरूलाई चाहिँ आज हामी हेर्नेछौँ, किनभने समय कम भएको कारणले गर्दाखेरि हामी ल्याएको पदहरूलाई आज हामी तपाईँले पल्टाइराख्नु पर्दैन। तपाईँहरू कतिजनाले टिप्दै हुनुहुन्छ भने तपाईँले आफ्नो नोट्समा टिप्न सक्नुहुन्छ। भजन सङ्ग्रह 145 अध्यायको 3 पद है। हुन्छ, म तपाईँलाई पढेर सुनाउँछु। त्यहाँ यस्तो छ, परमप्रभु महान हुनुहुन्छ र उहाँ प्रशंसाको अति योग्य र उहाँको महानता अगम छ। हालेलुया। परमेश्वर चाहिँ महान हुनुहुन्छ भनेर भन्छ यस पदमा। दाउदले भन्दैछ परमेश्वरको विषयमा जब उहाँले बोल्नु हुँदै गर्दाखेरि यसो भन्नुभएको छ, परमप्रभु चाहिँ महान हुनुहुन्छ र उहाँ प्रशंसाको अति योग्य र उहाँको महानता अगम छ भनेर भन्छ। अगम भन्ने शब्दलाई हामीले व्याख्या गर्दाखेरि चाहिँ यसको नेपाली, यसलाई चाहिँ अर्थ लगाउँदाखेरि चाहिँ यसको के अर्थ हुन्छ भन्दाखेरि चाहिँ बुझाइ वा व्याख्या भन्दा बाहिर है, हाम्रो बुझाइ वा व्याख्या भन्दा चाहिँ बाहिर हुनुहुन्छ उहाँ। यति साह्रो महान हुनुहुन्छ कि उहाँ चाहिँ परमेश्वरलाई कुनै पनि मानिसले न त कुनै स्वर्गदूतले है, तपाईँ हामीलाई थाहा छ, विशेष गरिकन स्वर्गमा चाहिँ प्रधान स्वर्गदूतहरूको कुराहरू गर्दाखेरि चाहिँ तिनवटा स्वर्गदूतहरू थियो, अरू पनि छ एकदमै है, त्यो बाइबलले कति ठाउँमा उल्लेख गरेको छ, तर एकदम हामीले जानेको कुरा, हामीले एकदम हामीलाई सिकाउँदै गरेको कुरामा चाहिँ हामी तिनवटा स्वर्गदूतलाई हामी थाहा पाउन सक्छौँ। एक जो पतित स्वर्गदूत थियो, जसलाई हामी लुसिफर पनि भन्छौँ र अहिले चाहिँ हामी धेरै त्यसको लागि प्रयोग गर्ने भनेको चाहिँ शैतान, होइन, जसले चाहिँ झुट बोल्छ, जसलाई छक्काउने भनेर अर्थ हुन्छ नेपालीमा शैतानको अर्थ चाहिँ। जो शैतान, जो लुसिफर, जो चाहिँ कुनै समय इजिकियल तपाईँले 28 अध्यायमा मजाले हेर्न सक्नुहुन्छ यो लुसिफर चाहिँ वास्तवमा को थियो भने यशाया 14 अध्यायमा पनि मजाले तपाईँले शैतानको विषयमा त्यहाँतिर हेर्न पाउन सक्नुहुन्छ। त्यसको विशेषताको विषयमा, त्यसको गुणहरू, परमेश्वरले त्यसलाई सिर्जनु हुँदाखेरि कस्तो तरिकाले सिर्जनु भएको थियो है। अनि त्यहाँतिर तपाईँले लुसिफरको विषयमा तपाईँले पाउन सक्नुहुन्छ, यस्तो तरिकाले सिर्जनु भएको थियो, सर्वाङ्ग सुन्दर भनेको छ है, उसलाई सिद्धताको एउटा नमुना भनेको छ है, अनि यति साह्रो बुद्धिले परिपूर्ण पनि भनेर उसलाई भनेको छ। अनि त्यसको विषयमा चाहिँ परमेश्वरले त्यसरी त्यहाँतिर लेख्नु भएको कुराहरू हामी पाउँदछौँ। इजिकेलको पुस्तकमा तपाईँले त्यो घटना पाउन सक्नुहुन्छ। एउटा त्यो स्वर्गदूत थियो भने अर्को चाहिँ माइकल स्वर्गदूत भनेर हामी भन्न सक्छौँ। अनि जसलाई चाहिँ प्राय परमेश्वरको विरुद्धमा उठ्ने, जो हामी शैतान भन्छौँ, तिनीहरूसँग लडाइँ गर्ने, होइन। अनि यो घटनालाई तपाईँले दानियलको पुस्तकमा पनि पाउन सक्नुहुन्छ। जब त्यो शैतानलाई चाहिँ लडाइँमा जितेर चाहिँ पुरा त्यसको जवाफहरू आएको घटनाहरू हामी त्यहाँतिर पाउन सक्दछौँ। यो मैले भनेको होइन, र यो घटनालाई तपाईँले प्रकाशको पुस्तकमा पनि पाउन सक्नुहुन्छ। एउटा जो लडाइँको लागि तयार पारेको माइकल स्वर्गदूतलाई हामी साधारण अर्थमा चिन्न सक्छौँ। अर्को चाहिँ छ त्यहाँतिर मिखाएल, अनि जो चाहिँ सन्देशवाहक पनि भनेर भन्छ, जो चाहिँ परमेश्वरको नजिकै परमेश्वरको दासहरूलाई सन्देश दिनको निम्ति जहिले उहाँ चाहिँ खडा भएर बस्नुहुन्छ। यो तिनवटा स्वर्गदूतलाई पनि नि परमेश्वरको विषयमा पूर्ण रूपले थाहा छैन र कहिले थाहा पनि हुन सक्दैन। त्यति धेरै चाहिँ परमेश्वर महान हुनुहुन्छ। हालेलुया। स्वर्गदूतहरूको पनि समझभन्दा बाहिर हुनुहुन्छ उहाँ। अब मानिस त छोडिदिनुहोस् है, हामी मानिस त वास्तवमा भन्यो भने चाहिँ स्वर्गदूतसँगै तुलना गर्दा पनि हामी केही पनि होइनौँ।
हामी जब शक्तिको तुलना, ज्ञानको तुलना गऱ्यौँ भने स्वर्गदूतसँग पनि हामी केही पनि होइनौँ है। अब परमेश्वर त अब धेरै माथिको कुरा हुनुहुन्छ। अनि उहाँ चाहिँ त्यति धेरै अगम्य भनेर शब्द प्रयोग गरेको छ अघि भजन सङ्ग्रह 145:3 पदमा, जसको अर्थ चाहिँ हुन्छ हाम्रो समझभन्दा बाहिर, हाम्रो ज्ञानभन्दा, हाम्रो वाक्यभन्दा बाहिर। परमेश्वरलाई कहिले पनि व्याख्या गर्न सक्दैनौँ। त्यही भएर धेरैचोटि के हुन्छ भने यो त्रिएक परमेश्वरको विषयमा बताउँदाखेरि यति साह्रो कन्फ्युज हुन्छ मान्छेहरू, उहाँहरू एउटै परमेश्वर हुनुहुन्छ है। त्यही भएर मुस्लिमहरूले विशेष गरिकन अलि हिन्दूमा पनि जान्नेहरूले चाहिँ यो कुराहरू एकदम नै क्रिस्चियनहरूलाई प्रश्नको रूपमा खडा गर्छ। तिमीहरूको चाहिँ परमेश्वर एक परमेश्वर भन्छ, तर तिमीहरू पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वर र पुत्र परमेश्वर भनेर तिमीहरू मान्छौ, तिनवटा छ त होइन, अनि कसरी तिमीहरू एक भयो है? यो कुरालाई नि कतिचोटि हाम्रो दिमागले बुझ्नै सक्दैन है। यति साह्रो गहिरो कुराहरू छ कि कसरी त्यस्तो भयो होला। म पनि कहिलेकाहीँ यो कुराहरू अचम्म लाग्छ, कसरी यस्तो भयो होला भन्दाखेरि त्यसलाई म व्याख्या नै गर्न सक्दिनँ कि। र यो भन्दै गर्दाखेरि तपाईँ हामीले बुझ्न सक्छौँ परमेश्वर हाम्रो समझभन्दा बाहिर पूर्ण रूपले हो। केही मात्रामा हामी परमेश्वरलाई बुझ्न सक्छौँ, तर पूर्ण रूपले हामीले कहिले पनि परमेश्वरलाई बुझ्न सक्दैनौँ। भजन सङ्ग्रहको कुनै एउटा खण्डमा यस्तो लेखेको छ, मलाई बबाल लाग्छ त्यो पढ्दाखेरि, के भन्छ भने परमेश्वरलाई चाहिँ आदिदेखि आजको दिनसम्म जति मानिसहरूले बुझ्न प्रयास गरे नि कहिले पनि सकेन अरे कि, र कहिले पनि बुझ्न पनि सक्दैन परमेश्वरलाई। परमेश्वरले कहाँ के गर्नुभएको छ, कसरी के गरिराख्नु भएको छ र कसरी गर्नुहुन्छ, कहिले पनि मानिसले त्यो कुरालाई पूर्ण रूपले बुझ्न सक्दैन है। यो मैले भनेको होइन, बाइबलको विभिन्न ठाउँहरूमा चाहिँ यो कुराहरू चाहिँ भजन सङ्ग्रहका लेखकहरूले अनि त्यसपछि अरू पुस्तकको लेखकहरूले अनुभवद्वारा उनीहरूले चाहिँ होइन दर्शनहरूद्वारा त्यो कुराहरू महसुस गरेर उनीहरूले त्यो कुराहरू हामी भनेको पाउँदछौँ। यति साह्रो उहाँ महान हुनुहुन्छ। यस कारणले नै परमेश्वरलाई मात्रै महान भन्ने शब्द हामी प्रयोग गर्न सक्छौँ अरे कि, अरू कुनै पनि व्यक्तिलाई, किनभने सबै कुराहरू जतिसुकै होस्, हेर्नुहोस् आज संसारमा नि अघि म विचार गर्दै थिएँ, यति मान्छेले पनि यस्तो भयङ्कर कुराहरू बनाएको छ अहिले होइन। हामी विभिन्न कुराहरूमा हेर्न सक्छौँ, यस्तो चिजहरू अहिले आविष्कार गर्दैछ। अनि यो भन्दै गर्दा म तपाईँलाई भन्छु, आज जति पनि संसारमा आविष्कार भएको कुराहरू छ नि सबै चाहिँ फेरि मानिसबाट चाहिँ हो भन्ने चाहिँ म चाहिँ विश्वास गर्दिनँ। त्यहाँतिर चाहिँ शैतानको पनि हात छ। कति कुराहरू आविष्कार गर्नहरूमा नि त्यहाँतिर अदृश्य एकदम भित्री रूपमा चाहिँ शैतानको हात पनि छ है। कति कुराहरू मानिसले गर्न सक्दैन त्यो हामीहरू, तर आज त्यो कुराहरू सम्भव भइरहेको छ। अनि दानियलको पुस्तकले भन्छ अन्त्यको दिनमा ज्ञानहरू यति साह्रो बढेर जानेछ। अहिले तपाईँ हामीले हेर्न सक्छौँ यति साह्रो ज्ञानको कुराहरू बढेको छ है। तपाईँ र मैले अहिले एआई भन्ने एउटा त्यो उस आएको छ, त्यसमा तपाईँले गएर सर्च गर्नुभयो भने कुनै पनि कुरालाई तपाईँले त्यहाँतिर गएर पाउन सक्नुहुन्छ। कुनै पनि कुराहरू तपाईँले त्यो सोध्नुभयो भने त्यसले यस्तो तरिकाले जवाब दिन्छ। बाइबलको कुराहरू हेर्नुहोस् त, हामीलाई बाइबल सम्बन्धी 10% जानकारी छ भने त्यो र हामी बिचमा तुलना गर्ने त्यसलाई सायद 90% चाहिँ एकदम त्यसलाई एकुरेट जानकारी त्यसले दिन्छ कि। अनि त्यस्तो चिजहरू छ अहिलेको समयमा यस्तो बनेको छ। अनि त्यो हुनु पनि पर्छ र बाइबलले यो कुरालाई पहिले पनि भनिसकेको छ होइन। कसरी अन्तिमको दिनमा चाहिँ मानिसको ज्ञान बढ्दै जान्छ, अनि त्यो ज्ञानको कारणले चाहिँ यस्तो साह्रो हुन्छ मानिस चाहिँ अब पुरा परमेश्वरमा भन्दा नि आफ्नो भर चाहिँ बिस्तारै होइन, परमेश्वरमा भरोसा गर्ने, परमेश्वरको ज्ञानमा भन्दा नि, परमेश्वरले भन्नुभएको कुरामा भन्दा नि बिस्तारै मानिसको अब भरोसा चाहिँ पुरा होइन, अब विभिन्न यस्तै सामाजिक सञ्जाल भयो, विभिन्न यस्तो कुराले भनेको कुराहरूमा बढ्दैछ। अनि यो हुनु पनि पर्छ र हुन्छ नै है। यो कुरालाई हामी रोक्न सक्दैनौँ। हाम्रो प्रार्थनाले तपाईँ हामी भन्नु होला, बाइबलले स्पष्ट भन्छ होइन, ठाउँ ठाउँमा घटना हुनेछ, राज्य दुर्घटना अनेक अनेक, यो कुरालाई पनि तपाईँ हाम्रो प्रार्थनाले कहिले पनि रोक्न सक्दैन। यदि तपाईँ हामी चाहिँ यो कुराहरू रोकियोस् है, त्यो कुराहरू त्यस्तो होस् भनेर तपाईँ हामी भन्दैछौँ भने चाहिँ येशू प्रभुलाई नि पत्रुसले चाहिँ के गरेछ भन्दाखेरि, प्रभु तपाईँ चाहिँ मर्नु हुँदैन होइन, तपाईँलाई चाहिँ कसैले मार्न सक्दैन भनेर यता साइडमा ल्याएर भन्दाखेरि पत्रुसलाई के भनेर गाली गरेछ थाहा छ? शैतान त चाहिँ दूर हटेर जा भनेर भनेछ। कतिचोटि नि हाम्रो प्रार्थनाहरू नि त्यस्तै परमेश्वरको विरुद्धमा हुन्छ क्या है। जे घट्नु छ नि त्यो कुरालाई कहिले पनि तपाईँ र मैले, तपाईँ र मेरो प्रार्थनाले कहिले पनि रोक्छ। जतिसुकै तपाईँ र म धर्मी, जतिसुकै परमेश्वरमा नजिक भएर प्रार्थना गरेँ, त्यो कुराहरू कहिले पनि त्यो चाहिँ घट्ने कुरा जे परमेश्वरले पहिले नै हुन्छ भनेर भनिदिनु भएको छ नि, त्यो कुराहरू हुन्छ। बरु हाम्रो प्रार्थना चाहिँ कस्तो हुनुपर्छ, त्यो अवस्थाबाट भएर प्रभु म जान्छु भने बरु म चाहिँ स्थिर रहन सकौँ। हालेलुया होइन, म चाहिँ तपाईँमा भरोसा गरिराख्नु, बरु यसरी चाहिँ हामी प्रार्थनाहरू गर्न सक्छौँ। अनि अघि बिहान मैले एउटा सुन्दै थिएँ, धेरैचोटि चाहिँ के गर्छौँ अरे भन्दाखेरि चाहिँ हामी चाहिँ समस्या हटोस् भनेर प्रार्थना गर्छौँ अरे कि है। अनि कतिचोटि त्यस्तो प्रार्थना चाहिँ गलत हुन्छ अरे कि, बरु त्यो समस्यामा चाहिँ कसरी हामी विजय हुन सक्छौँ होइन, हामीले चाहिँ खास त्यसरी चाहिँ प्रार्थना गर्नुपर्छ अरे कि कतिपय अवस्थाहरूमा। तर हामी चाहिँ धेरैचोटि हाम्रो प्रार्थना के हुन्छ, हामीलाई त समस्याको मन पर्दैन, कसैलाई पनि हामीलाई मन पर्दैन समस्याको। सकेसम्म कुनै पनि समस्या नहोस्, रिल्याक्स हाम्रो जिन्दगी होस् होइन, कुनै पनि अब शरीरकै कुरा गर्दा कुनै पनि बिरामीहरू नहोस् होइन, अब आत्मा प्राणको कुरा गर्दा कुनै पनि परीक्षा नआओस् भन्ने हामीलाई हुन्छ, तर यस्तो कहिले पनि हुँदैन। यो संसारमा रहँदै गर्दाखेरि सुसमाचार यूहन्ना 16 अध्यायको 33 पदले भन्छ होइन, संसारमा चाहिँ तिमीहरूलाई सङ्कष्ट हुनेछ, साहस गर किनभने मैले संसारलाई जितेको छु। अनि स्वयं परमेश्वर होइन, येशू प्रभु पनि यो संसारमा हुँदाखेरि उहाँले कस्तो तरिकाले संसारलाई सामना गर्नु पर्यो, हामी मत्ती, मर्कुस, लुका, यूहन्नाको पुस्तकमा त्यो कुरालाई थाहा गर्न सक्छौँ। अनि यो कुराहरू हेर्दै गर्दाखेरि चाहिँ म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि चाहिँ हाम्रो परमेश्वर चाहिँ कठिन अवस्थाहरू भएर जाँदै गर्दाखेरि पनि होइन, गाह्रो अवस्थाहरू भएर जाँदै गर्दाखेरि पनि, हामीले सोचेको भन्दा विपरीत हाम्रो जीवनमा घटनाहरू, हाम्रो परिवारमा घटना आइपर्दै गर्दाखेरि नि यो महान परमेश्वर चाहिँ हाम्रो साथमा हुनुहुन्छ। हालेलुया। त्यही भएर येशू प्रभुले भन्नुभयो संसारमा उहाँले हेर्नुहोस् हामीलाई पहिले नै भनिदिनु भएको छ क्या। तर धेरैचोटि हामी प्रश्न गर्छौँ, किन मलाई दुःख, किन यस्तो, किन त्यस्तो, किन यस्तो बिरामी, किन मलाई जुट्दैन, किन यस्तो दुर्घटना, है धेरैचोटि हामीलाई प्रश्न हुन्छ। तर परमेश्वरले हामीलाई पहिले नै भनिदिनु भएको छ। बाइबलले कहीँ पनि हामीलाई यस्तो प्रतिज्ञा गर्दैन कि तिमीले चाहिँ मलाई विश्वास गरिसकेपछि तिमी सुखै सालमा हुनेछ, यति साह्रो तिमीहरूलाई आनन्द हुनेछ, भरिपूर्ण है, जे चाहे त्यो सबै कुराहरू हुन्छ, तिमीलाई सबै प्रशस्ति हुनेछ, सबै कुराले परिपूर्ण हुन्छ भनेर नि बाइबलले हामीलाई के त्यस्तो एकुरेटै ठ्याक्कै लेखेको कहीँ पनि प्रतिज्ञाहरू गर्दैन। तर बाइबलले हामीलाई के प्रतिज्ञा गर्छ भने त्यो अभावको भएर गर्दै जाँदाखेरि, तिमी बिरामीपन भएर जाँदै गर्दाखेरि होइन, तिमी समस्यामा भएर जाँदै गर्दाखेरि पनि तिमीलाई सहायता गर्ने चाहिँ म तिम्रो साथमा सधैँ हुन्छु भन्ने चाहिँ उहाँले त्यो प्रतिज्ञा चाहिँ हामीलाई गर्नुभएको छ। हालेलुया। यो चाहिँ बाइबलमा हामी यो प्रतिज्ञाहरू पाउँदछौँ है। तपाईँले मत्ती 28:18-19 पदमा हेर्नुभयो भने यही त्यहाँतिर हामी पाउन सक्छौँ, पृथ्वीको अन्तिम समयसम्म चाहिँ म तिमीहरूसँग रहनेछु, उहाँले त्यही भन्नुभएको छ। त्यो प्रतिज्ञा हामीलाई गर्नुभएको छ। यो चाहिँ प्रतिज्ञा छ हामीलाई। अनि यहाँ म तपाईँलाई यो पदहरू धेरै छ, माफ गर्नु होला। अब अति महान हुनुहुन्छ। हालेलुया। परमेश्वर चाहिँ अति महान हुनुहुन्छ। अनि अब हामी अघि मैले तपाईँलाई भने विशेष गरेर परमेश्वरको महानताको प्रकटहरू होइन, उहाँको महानता के के कुरामा प्रकट भएको छ, मैले तीनवटा कुराहरू तयार गरेर ल्याएको थिएँ। सृष्टिमा, अनि त्यसपछि अर्को छ उहाँको प्रेममा, अनि त्यसपछि चङ्गाई र निको पार्ने कुरामा। अरू धेरै कुराहरू छ, तर यो तीनवटा कुरालाई चाहिँ मैले मुख्य आज तपाईँलाई सिकाउने योजना बनाइरहेको थिएँ। र हामी पहिले हेर्छौँ परमेश्वरले चाहिँ आफ्नो महानताहरू के केमा प्रकट गर्नुभएको छ। हामी सृष्टिमा हेर्न सक्छौँ। आदिमा भनेर उत्पत्ति 1 अध्यायको 1 पद सुरु हुन्छ। आदिमा भनेको चाहिँ म फेरि पनि तपाईँलाई भन्न चाहेँ, बुझाउन चाहेँ, आदिमा भनेको चाहिँ केही पनि सुरु नभएको बेला, केही पनि कुरा अस्तित्वमा नभएको बेला के त्यहाँ स्वयं परमेश्वर मात्रै हुनुहुन्थ्यो। अनि त्यो बेला चाहिँ आदिमा तपाईँलाई हामीलाई थाहा छ, आदिमा परमेश्वरले चाहिँ आकाशमण्डल र अनि त्यहाँ चाहिँ पृथ्वी सिर्जना भयो भनेर भन्छ। खास नेपाल त्यहाँ हामी त्यसलाई चाहिँ अलिकति अरू कुनै ट्रान्सलेसनहरूमा हेऱ्यो भने चाहिँ हरू भन्ने शब्द प्रयोग गरेको छ, आकाशमण्डलहरू भनेको छ। अनि कति ठाउँमा चाहिँ त्यसलाई स्वर्गहरू भनेर पनि प्रयोग गरेको छ। अनि अहिले हाम्रो बाइबलमा हेर्ने भने चाहिँ आकाशमण्डल भन्ने शब्दलाई प्रयोग गरेको छ है। अनि वास्तवमा सुरुमा केही कुराहरू नआउनुभन्दा अगाडि अस्तित्वमा जेरो के शून्य, त्यहाँ केही पनि थिएन होइन। तपाईँ र म त के थियो, अरू कुनै पनि कुराहरू त्यहाँ चाहिँ शून्यतामा, त्यहाँ चाहिँ केही पनि कुराहरू चाहिँ स्टार्ट भएको थिएन, सृष्टि गरेको थिएन। त्यो बेला नै चाहिँ परमेश्वरले बोल्नुभयो भनेर भन्छ, अनि आकाश र पृथ्वी सृष्टि गरे भनेर भन्छ। हालेलुया। हितोपदेशको पुस्तकले त के भन्छ थाहा छ तपाईँलाई? एउटा ठाउँमा, एउटा खण्डमा जसै परमेश्वरले पृथ्वी सृष्टि गर्दै हुनुहुन्थ्यो, जसै परमेश्वरले चाहिँ स्वर्गमा भएका स्वर्गदूतहरूलाई अथवा स्वर्गीय कुराहरूलाई होइन, पृथ्वीलाई अनि ब्रह्माण्ड है, हाम्रो दृश्य अदृश्य सबै कुराहरूलाई उहाँले बनाउनु हुँदै गर्दाखेरि नि उहाँको छेउमा चाहिँ कुनै पनि सल्लाहकार थिएन। तिमीले चाहिँ यस्तो बनाउनुपर्छ, यो यस्तो गर्नुपर्छ, यस्तो यस्तो गरेर तिमीले बनाउनुपर्छ भनेर उहाँको कोही पनि सल्लाहकार थिएन। हितोपदेशको पुस्तकले भन्छ उहाँले आफ्नो समझले, आफ्नो बुद्धिले, आफ्नो ज्ञानले चाहिँ यी सबै कुराहरूलाई अस्तित्वमा ल्याउनु भयो। हालेलुया। यति साह्रो अचम्म छ। अनि तपाईँले यो कुराहरूलाई मैले भने अब हामी पदहरू नपढौँ। कलस्सी 1 अध्यायको 16 देखि 17 पदमा तपाईँले त्यहाँतिर हेर्नुभयो भने पाउन सक्नुहुन्छ। दृश्य अदृश्य प्रधानताहरू होइन, स्वर्गदूतहरू, सबै कुराहरू जति पनि हामीले सुनेका नसुनेका सबै कुराहरू जुन अस्तित्वमा छ, सो पृथ्वीमा भएकै कुराहरू छन्। तपाईँलाई म अर्को भनिदिन्छु, पृथ्वीमा चाहिँ लगभग पानीको सङ्ख्या भनेको चाहिँ होइन 70 देखि 72% छ भनेर भन्छ यो पानीको मात्रा चाहिँ पृथ्वीमा। अनि तपाईँलाई म भनिदिउँ किन चाहिँ पृथ्वी उहाँले बनाउनु हुँदै गर्दाखेरि चाहिँ लगभग 3/3 मा 2/3 चाहिँ पानीको भाग छ। अनि किन त्यति नै सङ्ख्यामा चाहिँ त्यति नै मात्रामा पानी पृथ्वीमा रहनुपर्ने होइन? यदि त्योभन्दा घटेर 60-65मा आएको भए, त्योभन्दा बढेर 80-90मा भएको भए के हुन्थ्यो है? एक्ज्याक्ट त्यो हुनुमा पनि कारण छ। त्यत्तिकै परमेश्वरले पृथ्वीमा नि 70% पानी राखिदिनु भएको छैन। त्यहाँ कारण छ। यदि पृथ्वीमा चाहिँ नि 70% भन्दा ज्यादा है, त्योभन्दा बढेर 85, 90 त्यसो पानीको मात्रा पुगेको भए चाहिँ के हुन्थ्यो भने पृथ्वीमा यति साह्रो तापक्रम बढ्थ्यो कि यति साह्रो तापक्रम बढ्थ्यो। अहिले पनि तपाईँहरूलाई थाहा छ, पृथ्वीमा तापक्रम बढेको कारणले गर्दाखेरि चाहिँ एउटा महादेश छ, अन्टार्क्टिका महादेश, जहाँ चाहिँ संसारभरिको 90% हिउँ चाहिँ त्यही नै पर्छ क्या है। त्यहाँ चाहिँ सबैभन्दा शुद्ध पानीको खानी भनेर भन्छ क्या। त्यहाँतिर लगभग 90% हिउँको मात्रा चाहिँ त्यहाँतिर छ, होइन। त्यो हिउँहरू चाहिँ पग्लने क्रम छ। किन भन्दाखेरि चाहिँ अहिले एकदम नै पृथ्वीको यो गर्मीको मात्रा चाहिँ बढेर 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 यति साह्रो गइरहेको छ है। एकदम नै त्यो गर्मीको मात्रा बढेछ, जसको कारणले गर्दाखेरि चाहिँ त्यहाँको पुरा हिउँहरू पग्लने क्रमहरूले गर्दा यति साह्रो जलवायुमा परिवर्तन आएको छ। अहिले तपाईँले हेर्नुहोस्, हाम्रो सोलुखुम्बुमा गर्मीको मात्रा कस्तो बढेको छ। बिहानै 8-9 बजेको घामले यति धेरै पोल्छ कि मलाई अचम्म लाग्छ। त्यो चेन्जेसहरू हामी त यति क्लियरहरू हामी थाहा पाउन सक्छौँ कि। अनि यदि त्यो पृथ्वीमा चाहिँ पानी त्यो बेसी भएको भए नि हामी त्यहाँतिर बस्नै सक्दैन थियो अरे क्या। त्यो पानीको मात्रा बेसी भएको भए चाहिँ पृथ्वीमा झन् बेसी गर्मी भएर चाहिँ हामी यहाँ बस्न, अनि यदि फेरि त्यो कमी भएको भए चाहिँ के हुन्थ्यो भने पृथ्वीमा यति साह्रो चिसो हुन्थ्यो अरे कि, यति साह्रो चिसो हुन्थ्यो, यहाँतिर बस्न लायकै हुँदैन थियो। परमेश्वरले नि जब सृष्टि गर्नुभयो नि, यस्तो एक्ज्याक्ट तरिकाले राख्नुभएको छ कि, अनि त्यो कारण छ। उहाँले हरेक कुराहरूलाई जुन जुन ठाउँमा राख्नुभएको छ नि, उहाँले त्यो त्यत्तिकै राख्नुभएको छैन कि है। विज्ञानीहरूले त्यो कुराहरूलाई पत्ता लगाउँदैछन्। यो कुरा त उहिले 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 नै परमेश्वरले पहिले नै सिर्जना गर्नुभएको थियो। त्यही भएर सोलोमनले भन्छ, जे कुरा आज जानेको छ नि मानिसहरूले, त्यो कुरा चाहिँ पहिले नै थियो कि, आज जानेको मात्र मानिसले थाहा मात्र गरेको। यो मैले भनेको होइन, बाइबलले भन्छ। सोलोमनले आफ्नो पुस्तकमा यो कुराहरू भन्नुभएको कुराहरू हामी थाहा पाउन सक्दछौँ। यो हेर्दै गर्दाखेरि चाहिँ नि तपाईँलाई थाहा छ, हाम्रो सबैभन्दा नजिक है, हाम्रो सबैभन्दा हामी यो मिल्की वे ग्यालेक्सी भन्छ, यो ब्रह्माण्डमा अहिले हामी रहेको जुन ब्रह्माण्ड छ, त्यो ठाउँमा चाहिँ अहिले जुन एउटा मात्र ठुलो तारा छ, यो हामी यसलाई सूर्य भन्छौँ है। यो सूर्य चाहिँ यहाँ पृथ्वीबाट लगभग, उहाँको सृष्टिको कुरा गर्दैछ, 15 करोड किलोमिटर टाढा छ यहाँबाट, 15 करोड किलोमिटर। अनि त्यो पनि त्यहाँ जब घाम लाग्छ, हामीलाई यहाँ पोलेर होइन, कति बेला त यति साह्रो उकुस मुकुस हुन्छ। यदि आज त्यो सूर्य चाहिँ नि जुन अहिले एक्ज्याक्ट स्थानमा छ नि, त्यो स्थानभन्दा नि 1 किलोमिटर मात्र तल या 1 किलोमिटर मात्र पछि भएको भए नि हामी यो पृथ्वीमा बस्नै सक्दैनथ्यौँ। अगाडि भएको भए यति साह्रो तातो हुन्थ्यो, यति साह्रो, लगभग हामी सूर्यको 176 किलोमिटर मात्रै अगाडि गयो भने नि हामी जलेर राख हुन्छ कि, यति साह्रो त्यहाँतिर ताप छ, यति साह्रो ताप है। अहिले म तपाईँलाई यति नै भन्न चाहन्छु सूर्यको विषयमा। अनि त्यो एक्ज्याक्ट ठाउँमा कसरी रहन सक्यो कि विज्ञानहरू छक्क पर्छ अरे कि त्यो कुरा कसले यसरी राख्न सक्यो होइन। एकदम एकुरेट जुन ठाउँमा त्यो हुनुपर्ने त्यो ठाउँमा ठ्याक्कै छ कि सूर्य, कसरी हुन सक्यो भन्दाखेरि यसको पछाडि महान परमेश्वरको हात छ। हालेलुया है। महान परमेश्वरको कारणले गर्दाखेरि चाहिँ तपाईँलाई थाहा छ, यो सूर्यमा चाहिँ नि यदि हामीले पृथ्वी राख्ने भए चाहिँ नि कतिवटा पृथ्वी अट्थ्यो अरे भने 13 लाखवटा पृथ्वी अट्छ अरे क्या। त्यति ठुलो छ त्यो के अरे सूर्य चाहिँ 13 लाखवटा। अहिले हाम्रो जस्तो यो पृथ्वी छ नि, यो पृथ्वी चाहिँ त्यो सूर्यभित्र चाहिँ नि 13 लाखवटा अट्छ अरे कि, 13 लाखवटा। यदि हामीले त्यहाँतिर सूर्य अटायो, त्यहाँतिर हाम्रो पृथ्वीलाई राख्यो भने चाहिँ। यही पृथ्वीको पनि अहिले तपाईँ हामीलाई थाहा छ, अघि मैले भने लगभग 70 प्रतिशतभन्दा बेसी भूभाग चाहिँ पानीले ओगटेको छ, समुद्रले ओगटेको छ। त्यही समुद्रको विषयमा पनि नि भर्खर मान्छेलाई चाहिँ 5% मात्रै जानकारी छ अरे कि, 5% मात्रै। त्यो 5% जान्दाखेरि पनि यति धेरै कुराहरू छ त्यो भित्र होइन। अब 100% जान्यो भने त्यो भित्र के के होला होइन। रहस्य, यति रहस्यमय छ, विज्ञानले स्वीकार गरेको छ, एकदमै रहस्यमय छ है। यस्तो संसारलाई है ठिक तरिकाले ठिक ठाउँमा सजाएर बनाउनु भने चाहिँ त्यहाँ एउटै मात्र शक्ति भएको परमेश्वर हुन्छ, त्यो चाहिँ येशू प्रभु हुनुहुन्छ। हालेलुया। उहाँ येशू प्रभुले चाहिँ आफ्नो, उहाँ महान हुनुभएको कारणले उहाँको शक्तिले चाहिँ यसलाई ठिक ठिक ठाउँहरूमा खडा गरेर राख्नुभएको कुरालाई हामी थाहा पाउँदछौँ। तपाईँहरूलाई थाहा छ, म बिहान एउटा भिडियो हेर्दै थिएँ, म हेर्नै छोडिदिएँ, यति साह्रो कि त्यो यो सृष्टिको विषयमा म त्यहाँतिर विश्व ब्रह्माण्डको विषयमा हेर्दै थिएँ, यति साह्रो त्यहाँतिर चाहिँ। अब तपाईँ हामीले देख्यौँ है, यहाँतिरबाट सबैभन्दा नजिकमा देख्ने सूर्य ठुलो छ, पृथ्वीभन्दा लगभग 13 लाख गुणा ठुलो चाहिँ सूर्य छ। तपाईँलाई थाहा छ, अब त्यो सूर्यभन्दा पनि ठुलो चाहिँ अर्को तपाईँ र हामीले हेऱ्यो भने त्यहाँतिर एउटा तारा छ, अनि जुन ताराको नाम चाहिँ भेगा स्टार भनेर भनेको छ है। अनि जसमा चाहिँ यदि तपाईँ र मैले सूर्य राख्ने हो भने चाहिँ त्यहाँतिर 20वटा सूर्य अटाउँछ अरे क्या। अहिले जुन हामीले आकाशमा देखेको सूर्य छौँ, त्यस्तो सूर्य चाहिँ त्यो भेगा स्टार भन्ने तारामा चाहिँ नि लगभग 20वटा अटाउँछ अरे। अब त्यतिमा मात्र अब सृष्टि स्थिर रहँदैन। अब त्यो फेरि अर्को त्यहाँतिर एउटा तारा नाम छ, जसलाई चाहिँ यहाँतिर आर्कटस भन्ने रहेछ। अनि जसको व्यास भनेर भन्छ, जसको चाहिँ क्षेत्रफल भनौँ, जसको क्षेत्रफल चाहिँ 3 करोड 60 लाख किलोमिटर छ है। जसमा चाहिँ नि आकाशमा देखेको यो सूर्य छ नि, त्यस्तो सूर्य चाहिँ 17,000वटा अटाउँछ अरे कि। यो सायद मैले भन्दै गर्दा कतिलाई बुझ्न गाह्रो होला, तपाईँले यो बुझ्नुभयो भने यति तपाईँ छक्क पर्नुहुन्छ। त्यत्तिकै जब खोज्दै जाने साइन्सहरू, कतिजना विज्ञ वैज्ञानिकहरू छ नि, उनीहरू जब खोज्दै जाँदाखेरि यो सृष्टिलाई जब उनीहरूले हेरे नि, यति साह्रो छक्क पर्छ अरे क्या उनीहरू। तिनीहरूको जुन जुन ठाउँमा तिनीहरू हुनुपर्ने, तिनीहरूको जब तिनीहरू बन्यो, तिनीहरूको सिस्टम अनि जुन तिनीहरू स्थानमा छ त्यो हेरेर चाहिँ यति साह्रो वैज्ञानिकहरू पनि छ। यद्यपि तिनीहरू ईश्वर नमान्ने नै, उनीहरूले ईश्वरहरू मान्दैनन्। कतिजना त्यहाँ ईश्वर मान्ने वैज्ञानिकहरू पनि छन्, छनु त होइन, तर त्यहाँ त्यस्तो समूह पनि छ जसले चाहिँ वैज्ञानिकहरू तर यिनीहरू ईश्वर मान्दैन, तर पनि तिनीहरू छक्क पर्छ अरे क्या त्यहाँको सुन्दरता देखेर है। अब त्यसमा मात्र पनि सृष्टि अडिग रहँदैन। त्यहाँ त्यो त्यति तारा रहेछ, अब त खत्तम भयो होला नि भनेर तपाईँ र मैले सोच्दैछौँ, तपाईँ र म गलत। त्यहाँ त्योभन्दा नि अर्को ठुलो तारा रहेछ जसलाई चाहिँ रेगेल भनेर भन्दछ है, जसमा चाहिँ नि अहिले हामीले देखेको आकाशमा त्यो सूर्य छ नि, त्यस्तो सूर्य चाहिँ 4,85,000 भन्दा पनि बेसी अट्छ। त्यो कत्रो चाहिँ ठुलो होला है। रेगेल भन्ने जुन तारा रहेछ, सूर्यभन्दा पनि ठुलो तारा। र त्यो अब तपाईँ र म त्यहाँ मात्र पनि अड्केर रहन सक्दैन। अर्को पनि तारा छ है, जसलाई चाहिँ बिटलजुस भनेर भन्दो रहेछ है, विटलजुस भन्ने, जसमा चाहिँ नि यस्तो सूर्य चाहिँ 67 करोडवटा अटाउन सक्छ अरे के। कत्रो चाहिँ तारा होला त्यो। तपाईँ र मैले यो कुरालाई जब मनन गर्दै जान्छौँ नि, हाम्रो परमेश्वर चाहिँ को रहेछ भन्ने कुरा चाहिँ त्यहाँबाट हामी थाहा पाउँदै जान सक्छौँ। हालेलुया। उहाँ चाहिँ कति महान, त्यही भएर अघि मैले तपाईँलाई भने हाम्रो समझभन्दा उहाँ बाहिर हुनुहुन्छ। कसरी त्यो कुरालाई उहाँले सृष्टि गर्नुभयो होला, कसले सिकायो होला उहाँलाई यसरी त्यो ठाउँमा यो ठाउँमा यसलाई यो राख्नुपर्छ, यसको नाम यो दिनुपर्छ, यसको काम यो छ, त्यो सबै चाहिँ नि स्वयं परमेश्वरले आफ्नो समझ र बुद्धिले गर्नुभएको। हालेलुया। यति साह्रो उहाँ महान परमेश्वर हुनुहुन्छ। र अब म तपाईँलाई फेरि पनि भन्न चाहन्छु, विटलजुसमा मात्रै अब त्यो तारा अड्डिँदैन, त्यही मात्र अन्तिम रहेछ है भनेर तपाईँ र म भन्दैछौँ भने तपाईँ र म गलत छौँ। अनि अर्को अन्तिम सबैभन्दा ठुलो तारा छ त्यहाँ स्टेफेनसन भन्ने छ, जसमा चाहिँ नि अहिले आकाशको जुन तपाईँ र मैले देख्ने सूर्य छ नि, यस्तो सूर्य चाहिँ नि 9 अरब 83 लाखवटा अट्न सक्छ अरे के। अब कति ठुलो होला त्यसको क्षेत्र, कत्रो चाहिँ ठुलो होला। कसरी परमेश्वरले त्यो कुरालाई सिर्जना गर्नुभयो भन्दाखेरि उत्पत्तिको पुस्तकमा हामी पाउन सक्छौँ, उहाँले बोलेर त्यो कुरालाई अस्तित्वमा ल्याउनु भयो। हालेलुया। बोलेर मात्रै, कसरी भयो, हाम्रो दिमागले बुझ्दैन कि कसरी होला। म यो सोच्दै गर्दाखेरि चाहिँ यस्तो लाग्छ कि मलाई चाहिँ होइन, जिङ्ने आङ्ने जिरिङ जिरिङ हुन्छ, कस्तो साह्रो चाहिँ होला उहाँ महान होइन, कसरी सृष्टि गर्नुभयो होला। अनि नि म तपाईँलाई भन्छु, हाम्रो सृष्टि चाहिँ अब फेरि त्यसमै रोकिँदैन। अनि योभन्दा पनि ठुलो अब त्यो ताराहरू अटाउने ठाउँ है, जसलाई हामी अर्को भन्छौँ आकाशगङ्गा भनेर भन्छौँ। यहाँतिर यसलाई चाहिँ एउटा आकाशगङ्गाको नाम लेखेको छु मैले। त्यो ताराहरू पनि अट्ने ठाउँ के, त्यो ताराहरू पनि रहन्छ। जस्तै यो घर भयो सम्झनुहोस्, यो भित्र तपाईँ र म अटाइरहेका छौँ नि, त्यस्तै त्यो स्टेफेनसन भन्ने त्यस्तो खालको ताराहरू पनि अटाउने ठाउँ रहेछ। त्यो ठाउँलाई चाहिँ हामी ब्रह्माण्ड भनेर भन्छौँ होइन, जसको नाम चाहिँ के छ भन्दाखेरिलाई लेस I nebula भन्ने रहेछ। कतिजनालाई अब अप्ठ्यारो हुनसक्छ अलिकति यो इङ्ग्लिस वर्डहरू। यो भित्र चाहिँ नि त्यस्तो त्यो सूर्य जस्तो 9 अरब 83 लाख अट्ने त्यो स्टेफेनसन भन्ने जस्तो त्यो तारा चाहिँ नि यो ग्यालेक्सीभित्र चाहिँ कतिवटा अट्छ अरे भन्दाखेरि नि 3000वटा अट्न सक्छ अरे, 3000वटा। यति ठुलो छ त्यो एरियाहरू होइन। अब फेरि म तपाईँलाई भन्छु, त्यतिमा पनि सृष्टि अटिँदैन। फेरि अर्को त्यहाँतिर चाहिँ हामी यो ब्रह्माण्ड थाहा पाउन सक्छौँ, हेलिक्स नेबुला भन्ने रहेछ। हेलिक्स नेबुलामा चाहिँ फेरि यो स्टेफेनसन भन्ने ताराहरू चाहिँ नि 15,000 अटाउन सक्छ अरे। त्यसको एरियाको कुरा गर्दैछु। अब त्यसमा पनि यो सीमित रहँदैन। अर्को छ ओमेगा सेन्चुरी होइन, सेन्टोरी भन्ने एउटा त्यहाँ ग्यालेक्सी छ। त्यो भित्र चाहिँ नि म तपाईँलाई भन्न चाहन्छु, यिनीहरू सबैलाई अटाउने होइन करोड गुणा आकाशगङ्गा, जसको नाम चाहिँ मन्दाकिनी रहेछ। आकाशगङ्गा है, जसलाई नेपालीमा अघि मैले ग्यालेक्सी भने, नेपालीमा आकाशगङ्गा भनेर भन्छ। त्यसको एरिया चाहिँ यति ठुलो छ कि तपाईँलाई थाहा छ संसारमा सबैभन्दा छिटो कुद्ने होइन, मैले अस्ति हेरेको थिएँ, मैले त्यो नामहरू बिर्सेँ, मान्छेले बनाएको त्यो, त्यसको स्पिड सुनेर हाम्रो जिब्रो बाहिर निक्लिन्छ क्या, तर कतिचोटि हामी बिर्सन्छौँ। त्यो त एकदम सीमित छ है, एकदम सीमित छ मान्छेले बनाएको। तर तपाईँ र मैले नि सूर्यको किरणलाई है, सूर्यको किरणकोलाई नि त्यसको स्पिड हेऱ्यो भने नि त्यसले चाहिँ एक सेकेन्डमा 3 लाख होइन, 3 लाख किलोमिटर चाहिँ त्यसले पार गर्न सक्छ। एक सेकेन्ड त्यसले हाम्रो आँखा चाहिँ एउटा टक्क खोल्दाखेरि नि त्यसले चाहिँ 3 लाख किलोमिटर चाहिँ दूरी पार गर्न सक्छ। त्यस्तो परमेश्वरले बनाउनु भएको सृष्टिलाई चाहिँ सुनेर हामीलाई त्यति उस लाग्दैन, तर मान्छेले म बाइक त एक घन्टामा यति साह्रो स्पिडमा कुद्न सक्छ अरे नि, होइन, रकेट यस्तो बना त्यस्तो बनाउँदाखेरि हामीलाई छक्क पर्छ हाम्रो मान्छेले गरेर चाहिँ। तर हामी कतिचोटि परमेश्वरले सृष्टि गर्नुभएको कुरालाई चाहिँ बिर्सिहाल्छौँ, जसले चाहिँ एक सेकेन्डमा, सुन्नुहोस्, एक सेकेन्डमा तपाईँले आँखा खोल्दाखेरि नि प्रकाशको किरणले पनि 3 लाख किलोमिटर चाहिँ पार गरिसकेको हुन्छ। अनि त्यो प्रकाशको किरण हाम्रो पृथ्वीमा आउनको लागि चाहिँ 8 मिनट 20 सेकेन्ड मात्रै लाग्छ। त्यत्रो 15 किलोमिटर दूरी पार गरेर त्यसको किरणलाई यो पृथ्वीमा आउनको लागि नि जस्ट त्यसलाई 8 मिनट 20 सेकेन्ड मात्रै लाग्छ। यस्तो कुराहरूलाई सिर्जन हुने चाहिँ नि हाम्रो परमेश्वर हुनुहुन्छ। हामीले विश्वास गरेको परमेश्वर येशू ख्रीष्ट हुनुहुन्छ। हालेलुया। उहाँको सृष्टिमा चाहिँ उहाँको महानता प्रकट भएको छ, तर एकदमै सीमित कुरा, सीमित हो त्यो पनि है, त्यति मात्र परमेश्वरको शक्ति होइन। अनि यहाँतिर अरू पनि मैले लेखेको थिएँ, त्यो समय एकदम कम भएको कारणले गर्दाखेरि, जसको नाम चाहिँ एन्ड्रोमिडा भन्ने रहेछ। अनि यसमा चाहिँ नि अघि मैले भनेको आकाशगङ्गाहरू, त्यस्तो आकाशगङ्गाहरू चाहिँ नि र त्यस्तो ताराहरू, त्यस्तो ग्रहहरू चाहिँ नि 40,000 खरब खरबवटा अट्न सक्छ अरे। अब कति हो यो भनेको है? यसमा 25वटा कि कतिवटा जेरो हुन्छ होला? 40 4 अनि 50 पछाडि चाहिँ 25वटा कि कतिवटा जेरो हुन्छ। यस्तो ब्रह्माण्डलाई चाहिँ नि अस्तित्वमा ल्याउने, त्यो पनि बोलेर अस्तित्वमा ल्याउनु भने चाहिँ त्यहाँतिर एकजना परमेश्वर हुन्छ, जो महान परमेश्वर, जसलाई हामी महान भन्न सक्छौँ, र त्यो चाहिँ येशू प्रभु हुनुहुन्छ। हालेलुया। सृष्टिमा उहाँको महानता प्रकट भएको छ। यो मैले तपाईँलाई थोरै मात्र बताइदिएँ। हालेलुया। अन्तिममा उहाँ यति साह्रो पक्का हुनुभयो कि त्यो सृष्टि गर्नुहुने त्यो सृष्टिकर्ता चाहिँ येशू प्रभु हुनुहुँदो रहेछ भने उहाँ पुरै जीवन चाहिँ उहाँले आफ्नो सेवाका पुरै नास्तिकबाट फर्केर उहाँले येशू प्रभुमा विश्वास गर्नु पुरै आफ्नो जीवन चाहिँ येशू प्रभुलाई दिनुभएको घटना। यस्तो धेरै घटनाहरू छ जो चाहिँ म बाइबललाई होइन, म बाइबललाई चाहिँ तहस नहस बनाउँछु, बाइबललाई चाहिँ अब म झुटो तुलाउँछु भनेर लागेका कैयौँ वैज्ञानिकहरू पनि पछि उनीहरू फर्केर येशू प्रभुमा पश्चाताप गरेर आएको धेरै हामीसँग गवाहीहरू जीवित छ। हालेलुया। किन त्यस्तो भयो भन्दाखेरि पावलले पनि भन्छ, यो सृष्टिमा हेरेरै थाहा पाउन सक्छौँ कि परमेश्वर चाहिँ अस्तित्वमा हुनुहुन्छ। हालेलुया। परमेश्वर अस्तित्वमा हुनुहुन्छ। यो सृष्टि चाहिँ एकदम तपाईँले यहाँको सिस्टमहरूलाई हेर्नुहोस्, यहाँको प्रत्येक कुरालाई, पानी पर्ने सिस्टमलाई, यहाँको सिजनहरूलाई हेर्नुहोस्, यो त्यत्तिकै भएको होइन। कसरी भयो भन्दाखेरि यसलाई ठिक ठिक तरिकाले राख्नको निम्ति यसको पछाडि पहिलो हात र एकैजना मात्र त्यहाँ परमेश्वर हुनुहुन्छ, त्यो चाहिँ हाम्रो प्रभु येशू हुनुहुन्छ। हालेलुया। र उहाँले नै त्यो कुराहरूलाई चाहिँ अस्तित्वमा ल्याउनु भएको छ। र यो सृष्टिमा जसै तपाईँलाई हामीले नजर लाउँछौँ है, म कहिलेकाहीँ त्यो खोलाहरूतिर जान्छु, मैले तपाईँलाई बारम्बार भन्छु, आकाशतिर तारा हेर्छु, मलाई पनि अचम्म लाग्छ, कसरी यति सुन्दर छ कि त्यो कुराहरू, कसरी सृष्टिमा, कसरी परमेश्वरको बुद्धिमा आएला। तपाईँले एबिसिडीलाई ख्याल गर्नुहोस्, मानिसको शरीरलाई ख्याल गर्नुहोस्, कुनै पनि यहाँतिर अङ्ग थप्नुपर्ने र बढाउनु पर्ने छैन, पर्फेक्ट छ। नाक जहाँ हुनुपर्ने नाक त्यहीँतिर छ, आँखा जहाँ हुनुपर्ने त्यहीँतिर छ, कान जहाँ, यति सुहाउँदो तरिकाले मानिस बनेको छ कि कसरी यस्तो सम्भव हुन आयो, कहिले ख्याल गर्नुभएको छ? मानिसको भित्र फङ्सनहरूलाई हेर्नुहोस्, भित्र मानिसको कामहरूलाई हेर्नुहोस्, खान्छ भित्र तपाईँले मैले खाएपछि के गर्नुपर्छ, त्यसलाई पचाउने, त्यसलाई कहाँ के गर्नुपर्छ, के गर्नुपर्छ, केही पनि गर्नु पर्दैन, तपाईँले मैले जस्ट खाने हो। अनि त्यो फोहोर चिज कहाँ जानुपर्छ, असल चिजहरू कहाँ जानुपर्छ, मुटुले त्यसलाई के काम गर्ने होइन, नसाहरूले के काम गर्ने, सबैको आफ्नो आफ्नो कार्यहरू छ। कसरी यो सम्भव हुन आयो? अचम्म लाग्छ यो कुराहरू। तपाईँ र मैले गहिराइमा गएर तपाईँ र म गयो भने तपाईँ र मलाई चाहिँ रुन मन लाग्छ कि आङ जिरिङ्गो हुन्छ, कस्तो भयङ्कर रीतिले हामी बनेको छौँ। दाउदले त्यतिकै भन्छ, म चाहिँ एकदम भयङ्कर रीतिले बनेको छु भनेर भन्छ। हाम्रो सिस्टमहरू यति यस्तो दामी तरिकाले परमेश्वरले बनाउनु भएको छ, वाह है, अचम्म रीतिले बनाउनु भएको छ। त्यही त मैले तपाईँलाई भने, कुनै पनि कुरा हाम्रो शरीरमा घटाउनु पर्ने र बढाउनु पर्ने नै छैन, पर्फेक्ट रीतिले हाम्रो शरीरलाई परमेश्वरले सिर्जना गर्नुभएको छ। हालेलुया। यो परमेश्वरको महानता हो कि होइन? हो नि। कसैलाई परमेश्वरले सिकाएको होइन, स्वयं परमेश्वरले आफ्नो बुद्धिले यो कुराहरू गर्नुभएको हो। एकदम मजा लाग्छ। त्यही भएर त्यो फेसबुक या साँच्चै दिनुभएको छ, तपाईँले मनन गर्नुभयो भने तपाईँ छक्क पर्नुहुन्छ। अनि आकाशमा नि त्यस्तो आकाशगङ्गाहरू जुन अघि मैले भने त्यस्तो ताराहरू अटाउने चाहिँ नि 200 अरबभन्दा पनि बेसी छ अरे। त्यो मान्छेले पत्ता लगाएको मात्रै थाहा छैन, अरू त के के हो कहाँ के हो थाहा छैन। यस्तो कुरालाई सृष्टि गर्नु, यस्तो कुराहरूलाई अस्तित्वमा ल्याउनु भने चाहिँ म फेरि पनि भन्छु, त्यहाँ एउटै परमेश्वर हुन्छ, त्यो चाहिँ येशू प्रभु हुनुहुन्छ। हालेलुया। येशू प्रभु हुनुहुन्छ। अनि यो ठाउँहरूमा परमेश्वरको महानता प्रकट भएको कुराहरू हामी थाहा पाउँदछौँ। सृष्टिमा यो भयो है। म तपाईँलाई यति नै भन्न चाहन्छु, अरू धेरै कुराहरू पनि छ, यति दामी दामी कुराहरू छ कि त्यो कुरालाई हेरेर कसैले पनि परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई इन्कार गर्नै सक्दैन क्या। जब गहिराइमा यदि साँच्चै जेरो लेभलबाट परमेश्वरलाई खोज्ने हो भन्दाखेरि चाहिँ नि सृष्टिद्वारा पनि हामी उहाँलाई थाहा पाउन सक्छौँ। यो कुरा कोरिन्थीको पुस्तकले उल्लेख गरेको कुराहरू हामी पाउँदछौँ। र अर्को म तपाईँलाई भन्न चाहन्छु, र चङ्गाई र आश्चर्य कर्मद्वारा नै परमेश्वरले आफ्नो महानता प्रकट गर्नुभएको छ। तपाईँ र मलाई थाहा छ, बाइबलमा यो घटना भएको छ। मत्ती, मर्कुस, लुका, यूहन्नामा तपाईँ र मैले हेर्न सक्छौँ लाजरसलाई कसरी परमेश्वरले, होइन, 4 दिनसम्म, सुन्नुहोस् फेरि, सबैलाई थाहा थियो लाजरस मरेको भनेर। येशू प्रभु चाहिँ नि अगाडि पनि जान सक्नुहुन्थ्यो, लाजरस ल बिरामी छ भनेको भए होइन भनेर उहाँलाई थाहा थियो र उहाँ अगाडि पनि गएर उहाँले निको पनि बनाउन सक्नुहुन्थ्यो लाजरसलाई, तर उहाँले त्यसो गर्न दिनु भएन। उहाँले त्यसो गर्नु भएन, उहाँले मर्नै दिनुभयो र मरेको साथै पनि उहाँ जानु भएन। 4 दिनसम्म उहाँले पर्खिनु भएको छ, त्यसपछि मात्रै चाहिँ उहाँ जानुभएको छ। सबैलाई थाहा थियो, गाउँको त्यहाँको मान्छेलाई थाहा थियो लाजरस मरेको भनेर, चिहानमा राखेको भने सबैलाई थाहा थियो है। जसै प्रभु येशू लाजरसको गाउँमा जानुभयो अनि उहाँले भन्नुभयो लाजरस आऊ भनेर आउँदाखेरि लाजरस चाहिँ त्यो चिहानसँगै आफ्नो त्यो खास्टोसँगै चाहिँ त्यहाँतिर लाजरस चाहिँ जीवित भएर आएको छ। हालेलुया। छक्कै पऱ्यो त्यो कुराहरूले गर्दा है। इतिहासमा कहिले पनि उनीहरूले नदेखेको है, आफ्नो आँखाले, त्यो बेलाको मानिसले आफ्नो आँखाले 4 दिनसम्म मरेर गनाउन थालेको लास चाहिँ आफ्नो आँखा अगाडि उठेर आउँदा कस्तो भएर, यसो कल्पना गर्नुहोस् त, तपाईँ र म आफैले पनि कोही त्यस्तो घटना भएर चाहिँ होइन, भोलि चाहिँ मानव हाम्रै विश्वासीबाट चाहिँ परमेश्वरको अगुवाई पाएर चाहिँ अब यो जीवित हुँदैछ भनेर त्यसको नाम काटेर हाम्रै आँखा अगाडि बोलायो भने के हुन्छ होइन? सायद कतिजना त हार्ट फेल हुन्छ होला, हामी बेहोस पनि हुन्छ होला, यो के भइरहेछ भनेर होइन। तर त्यो बेला यो घटना भयो कि, त्यो बेला यो घटना भयो। परमेश्वरले आफ्नो महानता चाहिँ त्यहाँतिर प्रकट गर्नुभयो। उहाँले चाह्यो भने चाहिँ कुनै पनि कुराहरू गर्न सक्नुहुन्छ। मैले तपाईँलाई पहिले पनि भनेको छु, परमेश्वरले चाहनु भएको कुनै पनि कुराहरू सुन्नुहोस्, कुनै पनि कुराहरू परमेश्वरले गर्नुहुन्छ। परमेश्वरको लागि कुनै पनि कुराहरू कठिन र अप्ठ्यारो गाह्रो छैन। हालेलुया। के यो विश्वास गर्न सक्नुहुन्छ? यो मैले भनेको होइन, मैले तपाईँलाई भने अघि पदहरू ल्याएको थिएँ, त्यो पढ्न समय लाग्ने भएकोले मैले तपाईँलाई त्यो दिन समय त्यो धेरै नै लाग्छ। यो कुराहरू गर्न सक्नुहुने चाहिँ हाम्रो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, जो हामीले विश्वास गरेको एकजना उभिनुहुन्छ र यो भन्न सक्नुहुन्छ, मेरो लागि सबै कुराहरू सम्भव छ, जे कुराहरू मानिसको लागि असम्भव छ, अनि त्यो चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। हालेलुया। परमेश्वरलाई महिमा भएको छ। यति महान परमेश्वर चाहिँ हाम्रो साथमा हुनुहुन्छ। त्यही भएर कतिचोटि म अस्ति पनि एक ठाउँमा कुनै चर्चमा म आराधना गरिरहेको थिएँ, त्यो बेला मलाई यस्तो महसुस भयो भित्रबाट है, तँ चाहिँ किन यति धेरै तेरो जीवनको लागि फिक्री गर्छस् है, यति धेरै मलाई अचम्म लाग्यो त्यो भित्रबाट मेरो शब्दहरू आइरहेको मैले महसुस, किन यति धेरै चाहिँ तँ आफ्नो जीवनको लागि फिक्री गर्छस्। हुन पनि मैले यति साह्रो फिक्री गरिरह पनि रहेको थिएँ त्यो बेलामा होइन। अब जस्तै छोरा बढ्दैछ, श्रीमती छ, म छ, हामी तिनजना मात्र सीमित छैन, मेरो परिवार छ, आमा छ, त्यहाँतिर भाइहरू छ। अब यो हामी म त्यो परिवार मात्र छैन, अरू पनि छ व्यक्ति त्यहाँतिर, अरू व्यक्ति पनि वास्ता गर्नुपर्छ भनेर बाइबलले भन्छ। अब त्यो मात्र होइन, अब बाहिर अरू पनि कुराहरू छ, त्यो कुराहरू समेत पनि हामी पुग्नुपर्छ है। यो कुराहरूले गर्दै गर्दाखेरि चाहिँ एकदम भित्रपट्टि है धेरैचोटि चिन्ता लाग्थ्यो नि मलाई, भित्रपट्टि यस्तो कुरा फिल भयो कि मलाई त होइन, त्यो यस्तो फिल भयो कि तँ चाहिँ यति कुराहरू लिएर किन यति धेरै चिन्ता गर्छ। साँच्चै नै भन्यो भने धेरैचोटि हामी किन चिन्ता फिक्री गर्छौँ, परमेश्वर को हुनुहुन्छ भन्ने कुरा हामीले एकदमै कम तरिकाले जानेको छौँ कि परमेश्वरलाई, परमेश्वरको शक्ति कति छ, उहाँले के कुराहरू गर्न सक्नुहुन्छ, उहाँको बुद्धि र ज्ञान र उहाँले हामीलाई कति धेरै प्रेम गर्नुहुन्छ भन्ने कुरा चाहिँ धेरैचोटि हाम्रो शब्दमा मात्रै सीमित छ। हामीले भित्रबाट त्यो कुरालाई महसुस नगरेको कारणले गर्दाखेरि हामी यति धेरै चिन्ता फिक्री गर्छौँ हाम्रो जीवनको विषयमा। फिक्री गर्न नराम्रो कुरा होइन, योजना बनाउनु नराम्रो कुराहरू होइन है, तर हामी कोही बेला आवश्यकता हुँदा ज्यादै फिक्रीहरू गरेर आउँछ हाम्रो परमेश्वर को हुनुहुन्छ भन्ने कुरालाई पनि बिर्सेर। तर वास्तवमा बाइबलले यही भन्छ होइन, पहिलो पत्रुस 5 अध्यायको 7 पदमा होला, फिलिप्पी 4 अध्यायको 6 पदले भन्छ कि तिमीहरूको सारा चिन्ता फिक्री चाहिँ उहाँलाई सुम्पिदियो, किनभने उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। हालेलुया। र तिमीहरूलाई चाहिँ समाजले नै भ्याउन नसक्ने होइन, उहाँको शान्तिले तिमीहरूलाई घेर्नुहुन्छ होइन। धन्यवाद सहित तिमीहरूको प्रार्थना उहाँमा जाहेर गर भनेर भन्छ।
यस्तो महान परमेश्वरलाई चाहिँ आज तपाईँ र मैले चिन्दै जाने अवसर पाएको छु। त्यस्तो सृष्टि गर्नुहुने सृष्टिकर्ता, मृत्युबाट बचाउनु हुने परमेश्वर, यति मात्र उहाँ सीमित रहनु भएको छैन। उहाँले लाजरसलाई मात्र मृत्युबाट बचाउनु भएको छैन। तपाईँले हामीले हेर्न सक्छौँ विधवाको छोरा होइन जीवित भएको। तपाईँले यो घटनालाई लुकाको पुस्तक 7 अध्यायको 11देखि 15 पदमा पाउन सक्नुहुन्छ। अनि यतिमा मात्र परमेश्वरको शक्ति सीमित रहेको छैन। याइरसको छोरी जसलाई परमेश्वरले बचाउनु भएको छ, यो घटना तपाईँले मर्कुसको पुस्तक 5 अध्यायको 22देखि 24 पदमा तपाईँले पाउन सक्नुहुन्छ। र त्यो टिमै त्यही टिममा थियो जब त्यहाँतिर चाहिँ अटाउनु गएको छ प्रभु येशू ख्रीष्टलाई यहुदीको समूहहरू गएर। अनि त्यो बेला पत्रुसले चाहिँ आफ्नो म्यानबाट तरवार निकालेर चट्टै माल्कसको कान काटिदिएको छ। चट्टै कान काटिदिएको भनेको छ। कस्तो भयो होला त्यो बेला, अचम्म लाग्छ नि। टक्क येशू प्रभुले टक्क टिपेर टक्क टालिदिँदा कस्तो भयो होला कि त्यो कान जस्ताको जस्तै भएको छ त्यो। अनि मैले विचार गरेँ कि त्यो मान्छेले पछि के सोच्यो होला कि, कस्तो लाग्यो होला कि त्यो मान्छेलाई त्यत्रो होइन, टक्क चट्टै कान काटिदियो प्रभु येशूले, टक्क टिपेर तिम्रो म्यान चाहिँ त्यो उसमा हाल, तरवारद्वारा चल्ने तरवारद्वारै मारिनेछ भन्यो। अनि तरवार चाहिँ म्यानमा हाल्नु लागेको छ, प्रभु येशूले कान टिपेर टक्क हालिदियो, जस्ताको जस्तै हुँदा कस्तो भयो होला कि, कस्तो हाम्रो सोचभन्दा बाहिरको कुराहरू, यो कुरा हाम्रो प्रभु येशूले गर्न सक्नुहुन्छ। हालेलुया। यो शक्ति आज पनि छ, यो शक्ति उहाँबाट घटेको छैन। त्यही भएर भजन सङ्ग्रहको कुनै खण्डमा भन्छ कि यो जति पनि अहिले सृष्टि गरेको छ नि, थाहा भएको नभएको, अघि मैले तपाईँलाई भने नि, यो चाहिँ परमेश्वरको शक्तिको एक छेउ पनि होइन भनेर भन्छ। हालेलुया। होइन, प्रेम भन्ने साथै तपाईँ हामीलाई थाहा छ, प्रेमको सुरुवात चाहिँ परमेश्वरबाट भएको, किनकि परमेश्वर प्रेम हुनुहुन्छ। पहिलो यूहन्ना 4 अध्यायको 8 पदमा तपाईँले पाउन सक्नुहुन्छ। सबै कुराहरूको सुरुवात चाहिँ परमेश्वरबाट भएको। हालेलुया। सबै कुराहरूको सुरुवात परमेश्वरबाट भएको हो। र त्यस्तै गरेर सबै कुरामा एउटा कुरा पर्छ, त्यो चाहिँ प्रेम हो। प्रेम गर्ने त्यो स्वभाव चाहिँ स्वयं परमेश्वर पनि प्रेम हुनुहुन्छ भनेर भन्छ। प्रेम चाहिँ परमेश्वर होइन नि फेरि है, परमेश्वर प्रेम हुनुहुन्छ भनेर भन्छ। र त्यो प्रेम चाहिँ परमेश्वरबाट आएको र त्यो प्रेम गर्ने कुरामा पनि परमेश्वर यति धेरै महान हुनुहुन्छ भन्ने कुरा चाहिँ तपाईँ हामीले कसरी थाहा पाउन सक्छौँ भने सुसमाचार 3 अध्यायको 16 पदले स्पष्ट भन्छ होइन, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो भन्छ। सुन्नुहोस् है त, यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकलौटी पुत्र दिनुभयो ताकि होइन उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, त्यो चाहिँ संसारद्वारा बाँचोस्। कहिले म तपाईँलाई भन्छु कि फेरि साँच्चै गएर तपाईँले आफूले आफूलाई अथवा तपाईँले संसारलाई अहिलेको अवस्थालाई तपाईँले जाँच्नुहोस् कि मान्छे यतिसम्म गिरिसक्यो, यतिसम्म गिरिसक्यो, अब ठाउँ नै छैन कि गिर्ने ठाउँै छैन। यति साह्रो मान्छे पापमा गिरेछ, यति साह्रो मानिसले पाप कर्म गर्न सक्छ कि यति साह्रो त्यसलाई चाहिँ सोच्न, त्यो सोचाइमा पनि नआउने कुराहरू चाहिँ काममा भइसकेको छ। त्यो त्यस्तो पापहरू चाहिँ, यति साह्रो पापहरू मलाई लाग्छ इतिहासमा सायद नभएको पापहरू सायद सदोम र गमोरामा भयो होला होइन, तर त्योभन्दा पनि डर लाग्दो पापहरू चाहिँ अहिले मानिसले गरिरहेको छ। यति साह्रो पाप स्वभावले भरेको मानिसहरूलाई चाहिँ नि परमेश्वरले यति साह्रो प्रेम गर्नुभयो भनेर भन्छ। यति साह्रो प्रेम गर्नुभयो अरे कि उहाँले चाहिँ त्यसको लागि सबैभन्दा होइन, सबैभन्दा बहुमूल्य उपहार भन्छ, अमूल्य, त्यसको लागि कुनै मूल्य छैन होइन, कुनै मूल्य लगाउन सक्दैन। त्यसको लागि चाहिँ मानिसहरूलाई त्यो पापबाट बचाउनुको लागि चाहिँ उहाँले यस्तो प्रेम गर्नुभएको कारणले गर्दाखेरि उहाँले आफ्नो पुत्र दिनुभएको छ। हालेलुया। यति साह्रो यो कुरालाई म अलिकति शब्दमा मलाई भन्न आउँदैन र मात्र हो, यति साह्रो हामी मानिस गिरेको र पाप छौँ। हामी नरक जानको लागि, हामी प्रत्येकजना हामी चाहिँ नरक जानको लागि योग्य छौँ। अनि म तपाईँलाई एउटा दामी कुरा के भनिदिन्छु भने परमेश्वरसँग यस्तो अधिकार छ कि अहिले कुनै मान्छेले पाप गर्यो भने नि त्यसले पाप गर्ने साथै त्यसलाई ठाउँको ठाउँमा नरक लाने अधिकार पनि छ परमेश्वरलाई। कसैले केही प्रश्न उठाउन सक्दैन, त्यो अधिकार परमेश्वरलाई छ। तर पनि परमेश्वरले त्यसो गर्नुहुन्न। किन थाहा छ? परमेश्वरले चाहिँ हामीलाई त्यो प्रेम गर्नुभएको छ, जुन प्रेम चाहिँ एउटा मानिसले अर्को मानिसलाई कहिले पनि गर्नै सक्दैन क्या। प्रेमको सबैभन्दा महान उदाहरण चाहिँ प्रभु येशू ख्रीष्ट अथवा परमेश्वर नै हुनुहुन्छ। हालेलुया। है, कुनै पनि मानिसले, इभन हाम्रो आमा बाउले पनि आफ्नो छोराछोरीलाई कहिले पनि त्यो प्रेमहरू गर्न सक्दैन। त्यो निस्वार्थ प्रेम है, अनकन्डिसनल, इङ्ग्लिसमा अनकन्डिसनल भन्छ। कुनै पनि कन्डिसन नभएको, तैँले मलाई यस्तो गरिदे अनि म तेरो लागि यस्तो गरिदिन्छु भन्ने नै छैन परमेश्वरको प्रेममा। निस्वार्थ प्रेम होइन, कुनै पनि कपट नभएको त्यो प्रेम चाहिँ परमेश्वरले आज मानिसहरूलाई गर्नुभएको छ। अनि कसरी? त्यो चाहिँ वचनमा मात्र सीमित रहेको छैन, त्यो चाहिँ उहाँले आफ्नो काममा अनि आफ्नो व्यवहारमा प्रकट गर्नुभएको छ। कसरी भन्दाखेरि उहाँ स्वयंले हामी मानिसहरूलाई चाहिँ, तपाईँहरूलाई थाहा छ पापको ज्याला मृत्यु हो। मृत्यु भनेको अस्ति मैले तपाईँलाई क्लियर भनेको छु, दुईवटा मृत्यु छ, एउटा आत्मामा नरक जानु र अर्को चाहिँ शरीरमा नष्ट हुनु।
र जब हामी नरक जान्छौँ, नरकमा गएपछि चाहिँ हाम्रो शरीर, आत्मा, प्राणै हुन्छ त्यहाँतिर, हाम्रो आत्मा मात्र हुँदैन। कहिले पनि नभुल्नुहोस्, हाम्रो शरीर सँगसँगै हाम्रो आत्माले पीडा पाउनेछ र त्यो शरीर पनि त्यहाँ नष्ट हुँदैन, आत्मा पनि त्यहाँ नष्ट हुँदैन, तर त्यो पीडा चाहिँ त्यहाँबाट कहिले पनि नष्ट भएर जाँदैन, त्यो दिनरात त्यहाँतिर रहन्छ। अनि नरककै विषयमा सोच्दाखेरि पनि मलाई कहिले अचम्म लाग्छ, कहिले पनि आगो ननिभ्ने कसरी बनायो त्यहाँतिर? अनि मानिसलाई आगोभित्र हालेपछि त यहाँ त नष्ट भएर जान्छ, सकिएर जान्छ, तर त्यहाँतिर चाहिँ नष्ट पनि हुँदैन, मानिस कहिले पनि सकिँदैन, तर दिनरात त्यहाँतिर पीडा मात्रै हुन्छ। कस्तो यो कुराहरूलाई सोच्नुहोस् त, बाफ्रे, परमेश्वरको शक्ति यस्तो छ कि यस्तो छ हाम्रो परमेश्वरको, हामीले विश्वास गरेको परमेश्वरको शक्ति। त्यही भएर अघि मैले तपाईँलाई सुरुमा भने, हाम्रो दिमागले कहिले पनि व्याख्या गरेर गर्न सक्दैन। अनि तपाईँलाई अर्को एउटा कुरा सृष्टिको विषयमा भन्न मन लाग्यो। अहिले पृथ्वीमा चाहिँ मानिसको सङ्ख्या 8 अरब पुगिसक्यो। त्यो 8 अरबलाई चाहिँ नि एकै ठाउँ राख्यो भने चाहिँ नि, अमेरिकाको लस एन्जलस भन्ने ठाउँमा मात्रै राख्यो भने त्यतिमै अट्छ अरे कि यो 8 अरब। अनि यो पृथ्वी चाहिँ अब मानिसको जनसङ्ख्याले भरिँदैछ, पृथ्वीलाई भार भयो भनेर भन्छ नि, त्यो चाहिँ वास्तवमा त्यसमा कुनै पनि वैज्ञानिक कारणहरू नै छैन। लस एन्जलस भन्ने अमेरिकाको एउटा ठाउँ छ, त्यो ठाउँमा मात्र लगेर 8 अरब मान्छेलाई राख्यो भने पनि, मिलाएर राख्यो भने त्यहीँतिर अट्छ अरे कि यति 8 अरब मान्छे चाहिँ। पृथ्वी कति ठुलो छ भनिसकेपछि पृथ्वी नै यस्तो महान परमेश्वर हुनुहुन्छ उहाँ चाहिँ। अनि कसरी, मेरो चाहिँ प्रश्न त्यो आउँछ, कसरी होला कि, क्या मजा लाग्छ भित्रपट्टि त्यो, कसरी होला भन्ने क्या आनन्द लाग्छ, कसरी होला कि भन्ने हुन्छ नि है। अब त्यो प्रश्नको जवाफ नभएपछि त्यस्तै हुन्छ नि। अब तपाईँलाई त हुन्छ कि हुँदैन, मलाई त त्यो त थाहा छैन, तर मलाई चाहिँ धेरैचोटि त्यस्तो भएको छ। त्यस्तो महान परमेश्वर जसले चाहिँ यो कुरा सबै कुरालाई बोलेर बनाउनु भयो, जसले चङ्गाइ गर्नुभयो, मरेकाहरूलाई बचाउनु, जसको निम्ति कुनै कठिन छैन, त्यो परमेश्वरले चाहिँ तपाईँ र मलाई प्रेम गर्नुहुन्छ। हालेलुया। त्यो परमेश्वरले साँच्चै भन्छु, जसै तपाईँले परमेश्वरको प्रेमलाई मनन गर्नुहुन्छ नि, यति आनन्द लाग्छ कि साँच्चै भन्छु, त्यो त्यस्तो प्रेम जुन प्रेममा चाहिँ कुनै पनि स्वार्थपन छैन, त्यस्तो जुनै कपटी छैन, कुनै पनि त्यहाँ चाहिँ कन्डिसनको कुराहरू छैन, त्यस्तो परमेश्वरले चाहिँ तपाईँ र मलाई यति धेरै प्रेम गर्नुहुन्छ कि तपाईँ र मैले नचिन्दै गर्दाखेरि नै, तपाईँ र म पुरै पापमा लिप्त र मस्त हुँदै गर्दाखेरि पनि नि परमेश्वरले तपाईँ र मलाई बोलाउनु भएको छ। हालेलुया। के को लागि बोलाउनु भयो भने आफ्नो पुत्रद्वारा पापहरू धुनको निम्ति। यशायाह 1 अध्यायको 18 पदले भन्छ, तिमीहरूको पाप चाहिँ सिन्दुरे रङका भए तापनि, गाढा भए तापनि आओ, अब सँगै बसेर सल्लाह गरौँ। यति मनपर्छ यो पद मलाई। अनि पहिलो यूहन्ना 1 अध्यायको 7 देखि 9 पदमा हेर्नुहोस् त, होइन, तिमीहरू चाहिँ जस्तो सुकै पापहरू भए तापनि, होइन, यदि हामीले चाहिँ आफ्नो पापहरू परमेश्वरको अगाडि स्वीकार गऱ्यो भने उहाँले चाहिँ हामीलाई शुद्ध र धर्मी तुल्याउनुहुन्छ। यति राम्रो। हितोपदेश 28:13 ले भन्छ, आफ्नो पापहरू लुकाउनेको उन्नति हुँदैन, जसले त्यो स्वीकार गर्छ, मानिलिन्छ, त्यसको चाहिँ उन्नति हुन्छ। यति दामी दामी पाप क्षमाको कुराहरू चाहिँ हामी सबैभन्दा धेरै कहाँ पाउँछौँ र स्पष्ट रूपले उल्लेख गरेको कुन पवित्र पुस्तकमा छ भनेर तपाईँले खोज्नुहुन्छ भने त्यो बाइबलमा मात्र तपाईँले पाउन सक्नुहुन्छ। हालेलुया। त्यो प्रेमिलो परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ। सबैभन्दा त्यो सृष्टि गर्नुहुनेछ, त्यस्तो महान सृष्टिकर्ताले तपाईँ र मलाई यस्तो साह्रो प्रेम गर्नुभएको छ। उहाँ स्वयं आफ्नो पुत्र हुँदै गर्दा, उहाँलाई नचिन्दै गर्दा, उहाँलाई मनै नपरेको काम गर्दै गर्दा पनि उहाँले आफ्नो पुत्र दिन उहाँ रेडी हुनुभयो र पठाउनु पनि भयो। र उहाँ साँच्चै यस संसारमा आएर 33.5 वर्ष, होइन, मानिसले भोग्नुपर्ने दुःख भोगेर त्यो क्रुसमा गएर उहाँ मर्नुभयो। र त्यो कसरी सम्भव भयो भन्दाखेरि परमेश्वरको प्रेमी हृदयको कारणले गर्दाखेरि सम्भव भयो। हालेलुया। त्यही प्रेमले आज तपाईँ र म प्रेम गरेको मानिसहरू हौँ। हालेलुया। साँच्चै भन्छु, यो कुरालाई तपाईँ र मैले मनन गर्नुपर्छ र मनन गर्न आवश्यकता छ। र म तपाईँलाई यही भन्छु, प्रेमलाई सक्छ त्यो स्वभाव भएको प्रेममा यति सुन्दर, नम्रतामा यति साह्रो नम्र। फिलिप्पी 2 अध्यायको 8 पददेखि तपाईँले पढ्न सक्नुहुन्छ। उहाँ स्वयं मानिस बनेर यस संसारमा आउनुभयो है, यति साह्रो होचिनु भयो। सुन्नुहोस् है त, म तपाईँलाई भन्न चाहन्छु, योभन्दा अप्ठ्यारो लाग्ने कुरा हो, स्वयं आफूले बनाएको चिजबाट चाहिँ उहाँ जन्म भएको छ, उहाँको जन्म भएको छ। यति साह्रो यो कुरालाई चाहिँ हामीले गहिराइमा हेऱ्यौँ भने एकदमै परमेश्वरको लागि चाहिँ लज्जास्पद जस्तो कुरा हो, तर पनि परमेश्वरले त्यो कुराहरू चाहिँ उहाँले चुन्नुभयो। किन भन्दाखेरि उहाँले यति साह्रो प्रेम गर्नुभयो कि मानिसलाई बचाउनको लागि यति साह्रो प्रेम गर्नुभयो, उहाँ त्यसको लागि पनि तयार हुनुभयो। त्यति मात्र तयार हुनुभएन, कलवरी क्रुसमा जानुभयो। तपाईँ र म आज कलवरी क्रुसमा उहाँ नजानुभएको भए तपाईँ र म यहाँतिर खडा भएर यसरी बोल्न, उहाँको प्रशंसा गर्नको लागि कोही पनि हामी योग्य छैनौँ। प्रत्येकजना पाप गर्ने साथै नरक जानको लागि हामी योग्य छौँ। तर परमेश्वरले प्रेम गर्नुभएको कारणले गर्दा, आफ्नो पुत्रद्वारा आफ्नो प्रेम प्रकट गर्नुभएको कारणले गर्दा तपाईँ र आज म बाँच्न सकेको छौँ। त्यो प्रेम तपाईँ र मलाई परमेश्वरले गर्नुहुन्छ। हालेलुया, हालेलुया। प्रेम गरेको त्यो सृष्टि गर्नु, त्यस्तो लाखौँ खरबौँ अरबौँ अट्न सक्ने ताराहरू बनाउने त्यो सृष्टि हामीले सुन्दै नसुनेको तर त्यो अस्तित्वमा भएको त्यो सबै कुरालाई बनाउन सक्नुहुने परमेश्वरले तपाईँ र मलाई प्रेम गर्नुहुन्छ र त्यो प्रेम चाहिँ पुत्रद्वारा हामीमा प्रकट भएको छ। आज त्यो तिनवटा कुरा हामीले हेरेका छौँ, विशेष गरिकन सृष्टिमा उहाँको महानता, प्रेममा उहाँको महानता र चङ्गाइ र आश्चर्यकर्ममा उहाँको महानता। यस्तो शक्तिशाली परमेश्वर, अनि त्यो परमेश्वर चाहिँ स्वयं येशू प्रभु हुनुहुन्छ। यूहन्ना 1 अध्यायको 3 पदले भन्छ, सबै थोक उहाँद्वारा बनेका, कुनै पनि थोक उहाँ बिना बनेन भनेर भन्छ। हाम्रो परमेश्वर चाहिँ महान हुनुहुन्छ र यो कुरालाई चाहिँ प्रत्येक दिन तपाईँ र मैले मनन गर्न आवश्यकता छ। कसरी हाम्रो परमेश्वर महान हुनुहुन्छ? धेरैचोटि हामीलाई समस्याहरू आउँदाखेरि, विभिन्न कुराहरू हाम्रो जीवनमा आइपर्दाखेरि हामी किन अत्तालिन्छौँ, होइन? किन हामीलाई चाहिँ एकदम हटपट र एकदमै गाह्रो हुन्छ भन्दाखेरि धेरैचोटि हामी परमेश्वरको महानतालाई हामी बुझिरहेको हुँदैनौँ, त्यसलाई खोजेका हुँदैनौँ, त्यसमा नजिक भएका हुँदैनौँ। त्यही भएर त बाइबलले भन्छ, सुसमाचार यूहन्ना 17 अध्यायको 3 पदले भन्छ, अब परमेश्वरलाई चिन्नु र उहाँले पठाउनु भएको पुत्रलाई विश्वास गर्नु चाहिँ अनन्त जीवन हो भनेर भन्छ। हालेलुया! परमेश्वरलाई चिन्नु र जान्नुको निम्ति तपाईँ र मलाई परमेश्वरले बोलाउनु भएको छ र उहाँलाई चिन्न र उहाँ जान्न आवश्यकता छ। उहाँको स्वभाव के हो, होइन? उहाँले के गर्न सक्नुहुन्छ, के गर्नुभएको छ, उहाँको बुद्धि के हो, उहाँको समझ के हो, यो कुराहरू तपाईँ र मैले बाइबलमा पाउन सक्नुहुन्छ। बाइबलमा तपाईँ र मैले पाउन सक्छौँ र साथै त्यहाँतिर हामीलाई सिकाउनुको निम्ति पवित्र आत्मा हुनुहुन्छ। तर यसको लागि चाहिँ तपाईँ र मैले खोज्न आवश्यकता छ, तपाईँ र मैले वचनमा समय बिताउन आवश्यकता छ, प्रार्थनामा समय बिताउन आवश्यकता छ। हालेलुया, हालेलुया। परमेश्वरलाई महिमा भएको होस् र विशेष म फेरि पनि तपाईँलाई धन्यवाद दिन्छु।